धादिङ जिल्लाको जीवनपुर गाविसमा प्राविधिक शिक्षालय स्थापना हुने भएको छ। जीवनपुर 8मा प्रस्तावित जर्मन प्राविधिक शिक्षालयको प्रशिक्षण हल तथा कार्यालय भवनको बुधबार शिलान्यास गरिएको छ। बालबालिका र युवा पुस्तालाई लक्षित गरी जर्मन सरकारको सहयोगमा स्थापना हुन लागेको प्रशिक्षण केन्द्रले ग्रामीण भेगका युवाहरूलाई सिपयुक्त प्राविधिक शिक्षा दिनेछ। शिक्षालय स्थापनाका लागि शेषकान्त फाउन्डेसनका जीवनाथ ढकालले 4 रोपनी जग्गा दान दिनुभएको छ। शिलान्यास समारोहमा उपस्थित जर्मन राजदूत माथियास मायरले जर्मनी नेपालको विकासका लागि प्रतिबद्ध रहेको बताउँदै नेपाल सरकारको पनि सहयोग आवश्यक रहेको बताउनुभयो।
Support of the minister that we get machinery and equipment into the country without too much burden on the customs duties, because that could prevent the good spirit of this project. I would be delighted if you could give your support to this.
शिक्षालय स्थापनाका लागि सहयोग गर्ने फिचर अफ नेपालका हेर्भिक हेन्सीले नेपालमा भूकम्प गएदेखि नै निरन्तर सहयोग गर्दै आएको र भविष्यमा पनि सहयोगलाई निरन्तरता दिने प्रतिबद्धता व्यक्त गर्नुभयो।
Jugend ist unsere Zukunft überall auf der Welt und die Jugend braucht eine Zukunft und eine Perspektive.
युवालाई सिप दिन सक्यो भने देशको विकास गर्न महत्त्वपूर्ण भूमिका खेल्नेछन्।
Und ich denke, wenn die Jugend gut ausgebildet ist, kann sie im Land bleiben und im Land arbeiten und muss nicht, wie viele in Nepal, ins Ausland gehen, um dort zu arbeiten.
Nepali युवाहरू विदेशिन नपरोस्। प्राविधिक सिप दिएर देश निर्माणमा लगाउनु नै हाम्रो आगामी योजना हो। झण्डै 20 करोडको लगानीमा 2 वर्षभित्र प्रशिक्षण हलको भवन निर्माण सम्पन्न गर्ने योजना रहेको इन्जिनियर पवन ढकालले जानकारी दिनुभयो। उहाँले प्राविधिकतर्फ मेकानिकल ओभरसियर र इलेक्ट्रिकल सम्बन्धी तालिम सञ्चालन गरिने बताउनुभयो।
हाम्रो प्लान भनेको आजको 2 वर्षमा यसलाई यो भवन निर्माण गरी सञ्चालनमा ल्याउने छ र हामीले फोकस अहिले स्पेसली फोकस गरेको छौँ हामीले मेकानिकल साइडमा ओभरसियर, अर्को इलेक्ट्रिकल र अटोमेसनमा नेपालमा स्पेसली इन हाइड्रो पावर सेक्टरमा।
स्थानीय रूपमा शिक्षालय सञ्चालनको काम शेषकान्त फाउन्डेसनले गर्नेछ। फाउन्डेसनले व्यवसाय भन्दा पनि सेवा पुर्याउने उद्देश्यले संस्थालाई अघि बढाउने जनाएको छ। समारोहमा उपस्थित नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्रका नेताहरूले गाउँमै प्राविधिक शिक्षालय स्थापना हुनु राम्रो भएको भन्दै शिक्षालयले युवाहरूको विदेश पलायन रोक्न सहयोग पुग्ने विश्वास व्यक्त गरे। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा प्रेम राणाका साथ विनय कुमारको रिपोर्ट।